नमस्कार सबैजनामा, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक एकाडेमिक ERP प्रयोग गरी टिकेट जेनेरेट गर्न सिक्दैछौँ। डाइनामिक एकाडेमिक ERP को टिकेटिङ प्रणालीले समस्या वा सुझावहरूलाई व्यवस्थित, छिटो र ट्र्याक गर्न मिल्ने बनाउँछ। फोन वा मेसेजमा जानकारी दिनुभन्दा टिकेट बनाउँदा समस्या सही टोलीसम्म छिटो र स्पष्ट रूपमा पुग्छ। आउनुहोस्, सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन भएपछि हजुरले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युलहरू देख्न सक्नुहुन्छ र टिकेट जेनेरेट गर्नको लागि टप राइटमा रहेको सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ, हजुरलाई एकजना CRO र दुईजना सपोर्ट एक्जिक्युटिभ असाइन गरिएको हुन्छ। त्यसपछि हामीले क्रिएट टिकेटमा क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ, जसमा पुरानो टिकेटहरूको स्ट्याटस देख्न सकिन्छ। त्यसपछि फेरि टप राइटमा भएको क्रिएट टिकेटमा क्लिक गर्नुपर्ने हुन्छ। टिकेट फरको ड्रप डाउन बटनमा क्लिक गरेपछि हजुरहरूले यो अप्सनहरू देख्न सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। हेडिङमा टिकेटको टपिक र डेस्क्रिप्सनमा आफ्नो समस्या वा सुझावको बारेमा लेख्नुपर्ने हुन्छ। र सम्बन्धित फाइल्स चुज फाइल्समा गएर सेलेक्ट गर्नुपर्ने हुन्छ। फाइल चुज गरिसकेपछि हजुरहरूले सबमिटमा क्लिक गर्नुपर्छ। हामीले टिकेट जेनेरेट अर्को तरिकाले पनि गर्न सक्छौँ। लेफ्ट साइडमा भएको सपोर्ट सेन्टरको भित्र क्रिएट टिकेटमा क्लिक गर्नुपर्छ र अघिको सेम स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ।